स्कुलबाट फर्केर आएन। खाए पापीहरूले खाए मेरो छोरीलाई।
जाऊ दिदी, नआत्तिनुहोस्।
यो समाज अन्धो छ, समाज गरिब दुखीको कुरा कसैले सुन्दैन।
हामी छौँ नि दिदी, हामी छौँ नि।
दोषी पनि पत्ता लगाउन सक्दैनन्। दोषी पत्ता लगाएर पनि ठुला बडाले रकम खुवाएर निकाल्छन्। निर्दोषीलाई सजाय दिन। पश्चिममा निर्मलाको पनि यस्तै हत्या भएको छ। एक वर्ष बित्दासम्म पनि अझै दोषी पत्ता लागेको छैन। म के गरौँ? मेरो मुटुको टुक्रालाई कसरी बिर्सु, कसरी बिर्सु म, कसरी बिर्सु, कसरी बिर्सु म,
जाऊ दिदी, जाऊ।
Please subscribe our channel and click bell icon.
कसरी बिर्सु म मेरो मुटुको टुक्रालाई? हे भगवान, मेरो त्यो नाबालक छोरीले के नै गरेको थियो र त्यत्रो सजाय दिनुभयो। मेरो छोरी घरबाट आज शुक्रबारको दिन छ आमा, म चाँडै घर आउँछु, अहिले घरको काम सघाउला आमा भनेर मेरो 9 वर्षकी छोरी छिटै आउँछु है आमा भनेर स्कुल गएकी थिए। हे भगवान, साँझसम्म आज शुक्रबारको दिन 3 बजिसक्यो, समय हेर्ने बित्दै गयो, 4 बजिसक्यो, 5 बजिसक्यो, मेरो छोरी स्कुलबाट फर्केर आएन। मेरो श्रीमान मजदुरी काम गर्न जानुभएको थियो। हे भगवान, अनि म गुहार गुहार गर्दै मेरो छोरीलाई खोज्न गएँ, कहीँ पनि मेरो छोरीलाई भेटाउन सकिनँ, मेरो छोरीलाई बचाउन सकिनँ। खाए पापीहरूले खाए। आखिरमा मेरो छोरीको के गल्ती थियो र? हामी गरिब दुखी भनेर मेरो छोरीलाई कसैले पनि बचाउन सकिनन्, कसैले बचाउन सकिनन् मेरो छोरीलाई। अब मेरो मुटुको टुक्रा सत्यानाश पारे पापीहरूले। यस्तो घटना, हे भगवान, मैले कस्तो सोचेको थिएँ, मेरो कति इच्छा थियो, कति चाहना थियो। छोरीले पनि म दुख, हजुरहरूले मजदुरी काम गरेर भए पनि म धेरै पढ्न चाहन्छु बाबा, पढ्न चाहन्छु आमा भनेर सानै बच्चादेखि मेरो छोरी कति मेहनती थिए। म अब त्यो कसरी बिर्स्छु? आखिरमा यस्तो घटना मलाई मात्रै छैन, चारैतिर घटिरहेको छ। बलात्कार, हत्या, हिंसा, आतंक। म यो पीडा कसरी सहन सक्छु? यी हत्याराहरूको खोजी कसले गर्ने? मैले मेरो छोरीलाई गुमाउन पुगे, मेरो छोरीलाई खाए ती पापीहरूले खाए, मेरो छोरीलाई बलात्कार गरेर मारे, मेरो नाबालक छोरीलाई, मेरो मुटुको टुक्रा।
के भयो दिदी, के भयो हजुरलाई? नरुनुहोस्, नआत्तिनुहोस् दिदी, नआत्तिनुहोस्, नरुनुहोस्। हामी छौँ नि दिदी, नआत्तिनुहोस्। हामी सहयोग गर्छौँ हजुरलाई, के गर्नुपर्छ हजुरको हामी गर्छौँ दिदी।
कसैले केही सहयोग गर्दैनन्। समय बितिसक्यो,
हजुरको छोरीको न्यायको लागि हामी लड्छौँ दिदी।
अहिलेसम्म हत्यारा पत्ता लागेको छैन मेरो छोरीलाई।
जाऊ दिदी, नआत्तिनुहोस्।
यो समाज अन्धो छ, समाज गरिब दुखीको कुरा कसैले सुन्दैन।
हामी छौँ नि दिदी, हामी छौँ नि।
दोषी पनि पत्ता लगाउन सक्दैनन्। दोषी पत्ता लगाएर पनि ठुला बडाले रकम खुवाएर निकाल्छन्। निर्दोषीलाई सजाय दिन्छ यो समाजले। अनि यो हाम्रो कुरा कसले सुन्ने? मेरो मात्रै पीडा होइन, भर्खरै पश्चिममा निर्मलाको पनि यस्तै हत्या भएको छ। एक वर्ष बित्दासम्म पनि अझै दोषी पत्ता लागेको छैन। निर्दोषलाई दोषी ठहराउँछन्। कसरी सहने यो समाज? के गर्छ समाजले? यो सरकार निकायहरूले सजाय दिने निकायले के सुनिरहेको छ? अझै पनि पीडाको बारेमा कसैले सजाय पाएका छैनन्। यस्तो हत्यारालाई जन्मकैद दिनुपर्छ। मैले त्यही भन्न चाहन्छु विभिन्न सञ्चार माध्यमबाट।
बलात्कारीहरूलाई जसरी भए पनि खोजी निधि गरी हत्यारा पत्ता लगाएर जन्म कैदको व्यवस्था हुनुपर्छ। मलाई जस्तो पीडा पल्लो घरको आमालाई पनि घटेको थियो एक दिन। अलि पल्लो घरको साइली दिदीलाई पनि यस्तै घटना घटेको थियो, तर त्यो घटनाको बारेमा कसैले पनि सार्वजनिक गरेनन्। गरिबको पीडा आफ्नो मनभित्रै गुम्सेर बस्छ जिन्दगीभरि। हाम्रो यो पीडा, मैले छोरीलाई त्यसरी गुमाएको पीडा, हत्या गरेको पीडा कसले सुन्ने, कसले सुन्ने? यो समाज अन्धो छ। म भन्न चाहन्छु, विभिन्न निकायहरूले मेरो छोरीको दोषी पत्ता लगाइदिनुहोस्, पत्ता लगाइदिनुहोस्, जन्म कैदको व्यवस्था गर्नुहोस्।
दिदी हिँड्नुहोस्, जाउँ, नरुनुहोस् दिदी, पत्ता लाग्छ, हत्यारा पत्ता लाग्छ। हामी गर्छौँ हजुरको छोरीको न्यायको लागि।
मलाई अबदेखि यस्तो पीडा कसैले भोग्न नपरोस्।
हो दिदी, हामी सबै मिलेर गरौँला।
सबै निकायहरूले सजाय दियोस्।
जाउँ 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 दिदी,
धेरै ठाउँमा घटना घटिसकेको छ। म के गरौँ? मेरो मुटुको टुक्रालाई कसरी बिर्सु, कसरी बिर्सु, म कसरी बिर्सु?
जाउँ दिदी, जाउँ।